बीबीसीले जेनजी आन्दोलनको डकुमेन्ट्री बनायो। एउटा पक्षलाई अनुकूल हुने गरी जुन जुन चिज हाइलाइट गर्दाखेरि हुन्छ त्यो हाइलाइट गरिदियो, जुन हाइलाइट गर्दाखेरि एक पक्षीय हुँदैन उसले त्यो हाइलाइट गरेन। जस्तो त्यो भिडियोको 16 मिनट 3 सेकेन्डमा हेर्नुभयो भने बीबीसीले हाइलाइट गरेको के चिज छ भन्दाखेरि पुलिसले चाहिँ गोली चलाउन पर्ने स्थिति भयो भन्ने कुरा हाइलाइट गरेको छ। तर उसले ब्लर गरेको कुरा मैले हाइलाइट गर्दैछु तलतिर। त्यहाँ के लेखिएको छ कमान्डमा भन्दाखेरि आइसिसीमा हुने कमान्डरहरू यदि त्यहाँनिर पर्खाल फोडियो र गेट फोडियो भने घुँडामुनि गोली हान्नु भन्ने कमान्ड जुन छ त्यो बीबीसीले चाहिँ हाइलाइट गरेन, त्यसलाई ब्लरमा राखेको छ। तपाईँले आफै गरेर हेर्नुहोस्, 16 मिनट 3 सेकेन्डपछि यो चाहिँ भिडियो आउँछ बीबीसीको डकुमेन्ट्रीमा। उसले के हाइलाइट गर्यो? गोली चलाउन पर्ने स्थिति हाइलाइट गर्यो, तर कमान्ड के आएको छ भन्दाखेरि घुँडामुनि गोली चलाउनु भनेको ठाडो ठाडो कमान्ड चाहिँ उसले हाइलाइट गरेन। उसले कुनै एउटा पार्टीलाई, कुनै एउटा शक्तिलाई एक पक्षीय हुने गरी चाहिँ भिडियो बनाइदियो। मिडिया म्यानिपुलेसन भनेको यही हो। अब अहिले हामीले भू राजनीति चलखेल हेरिरहेछौँ, इन्टरनेसनल इरानको हालत देखिहाल्नुभयो, अहिले मिडल इस्ट अस्तव्यस्त छ। अब हाम्रोमा चाहिँ त्यो बम बारुद गिर्ने पिर होइन क्या, किनभने हामी त फाइट ब्याकै गर्नु, हामीलाई बम खसालेर के काम, हामी फाइट गर्दैनौँ। हाम्रो चाहिँ सामाजिक सञ्जालबाट दिमाग कन्ट्रोल गर्ने हो क्या, मान्छेको दिमागै कन्ट्रोल गरिसकेपछि यहाँ बम हान्न पर्दैन। बीबीसीको डकुमेन्ट्री पनि त्यही गर्न खोज्या हो, एउटा लटलाई चाहिँ दिमाग भुट्दिन खोज्यो, त्यति।